सफा छ नि।
मान्छेको मलमूत्र पर्ने
लागौँ न त यसो एक राउन्ड त्यहाँसम्म पुगेर आऊँ होइन, अनि जाउँ न।
तिम्रो पछि मलाई हालिदिनु होला।
ओके, साथीहरू फोटो लिइराख्नु भएको छ।
यता कालो आउँछ र यता आउँछ।
दर्शकबिन, हामी यतिखेर 20 हजारी तालमा आइपुगेका छौँ र यहाँनिर चाहिँ हामी दृश्यावलोकन गरिरहेका छौँ र यहाँको जुन वातावरण छ, जुन हामी दृश्यहरू छ, एकदमै रमणीय छ। यहाँ पर्यटकहरूको लागि बस्नको लागि चाहिँ कुर्सीहरूको पनि तालको छेउछाउमा राखिएको हामीले देख्न सक्छौँ, देख्यौँ। र यहाँ आउनको लागि चाहिँ हामीले टेम्पोको माध्यमबाट चाहिँ हामी यहाँ आयौँ। अनि निकै रमाइलो छ यो ठाउँ र यहाँ शान्त छ। शान्त वातावरणको बिचमा चाहिँ यो 20 हजारी ताल रहेको छ दर्शकवृन्द।
जस्तोमा हालेर लिएर आउँदो रहेछ।
अनि त्यसमा आयो अनि त्यसैमा लग्यो कि
उता घुमाउँदाखेरि यता पनि घुमाइदिँदो रहेछ नि त।
सौरा घुमाउन आउँदाखेरि यसरी घुमायो अनि फेरि यताबाट हजुर गाडीले
प्याकेजको कति लिन्छ नि भाइ, थाहा छ? प्याकेजको कति लिन्छ? सौरादेखिबाट आउनु त होला नि, यताबाट आउँदैन कि?
सौरादेखि आउनु खै त्यो चाहिँ थाहा भएन भाइ।
कति जति लिन्छ नि?
यस्तो गरे नि हुन्थ्यो, यहीँ बस्ने, यहाँबाट घुमेर उता जाने, अनि यहीँ छोडिदियो भने
अनि जुन यो गाडी आएको छ नि, त्यो बाटोमा हामी गयो भने जान पाइन्छ हो?
सोध्न पर्छ हामी।
के कति लाग्छ भाइलाई दिउँला नभए होइन, सौरा निस्केर त्यहाँबाट आउँला नभए, त्यसो गर्दा
ए
सौरा त
कसो होला?
दिन्न हामीलाई, आर्मीले चलाउँछ त्यहाँ।
आर्मीले चलाउने हो होइन?
हो
कहाँ आर्मीले चलाउने गाडी?
होइन होला। ए यहाँ सोधै थाहा हुन्छ आर्मी त
यो ग्रिन कलरको चाहिँ हुनुपर्छ होला, किनभने यो जङ्गलभित्र चलाउने भएको भएर कि।
यो क्याम्पसको हो, क्याम्पसको बस, क्याम्पसको।
हजुर, बस। ए, त्यो टेम्पोहरू जान दिन्छ त्यही बाटो?
भर्खर टेम्पोहरू जान दिन्छ कि दिँदैन?
सौरा निस्किन दिन्छ?
त्यसरी कहाँ दिन्छ
दिँदैन।
दिँदैन होइन।
टिकट काटेर दिन्छ।
तपाईँहरूको पर्मिट लिनु पऱ्यो, टिकट काट्नु पऱ्यो।
ए
हाम्रो त गभर्मेन्टको हो, हामीले त केही गर्नु पर्छ।
ए
टिकट गाडीको
टिकट काटेपछि दिन्छ।
त्यहाँ टिकट यहाँ काट्ने
टिकट काट्ने कि
गेटमा छ,
होइन, उहाँ तल गेटमा छ नि,
गेटमा त गाडी टिकट काटिसकेको
त भइहाल्यो नि।
ए, हामी सौरा निस्किन पाउँछौँ अब।
यहाँबाट सौरा निस्किनु पाउँछ
गजबले टिकट
ए
त्यही सोधेँ।
त्यही टिकटले काम गर्छ क्या।
एकचोटि इन्ट्री गरिसकेपछि केही गर्नु पर्छ।
तपाईँहरूले यो गेटबाट काटेर आउनुभयो अहिले, त्यो टिकटले काम गर्छ।
ए,
अहिले यता जानुभयो।
दिन्छ,
भनेपछि हामी ल भाइलाई बरु यहाँ कति किलोमिटर जति छ होला त सौरा निस्कनलाई?
यहाँ छैन अब,
यहाँ त जङ्गलको
यहाँबाट 5 किलोमिटर सौरा जान त पर्छ, 7-8 किलोमिटर पर्छ।
यहाँ लगभग त्यो त हो, तर हाइवेमा निस्किनु पऱ्यो।
ए, हामी कति किलोमिटर जति आयो भाइ यहाँ?
अब 20,000 तालको उतापट्टि यहाँबाट त
तपाईँहरू यहाँबाट त्यो गेटबाट यहाँ आउने 1 किलोमिटर हो, 1 किलोमिटर हो।
जम्मा 1 किलोमिटर हो।
त्यो त्यहाँबाट होइन, उता उहाँहरू उताबाट मेन चोकबाट
अब मेन चोकबाट भनेको त्यहाँ त टाढै छ, 1 किलोमिटर बढी नै होला।
मेन चोकबाट त तपाईँको कति पर्छ भन्दाखेरि
बढी छ, 4-5 होला।
4-5
छ, बढी
बढी पर्छ, 6 किलोमिटरभन्दा
किलोमिटरभन्दा बढी होला।
पर्छ क्या।
बढी पर्छ।
ए,
अनि तपाईँहरू अब 3 किलोमिटर त बस पार्कबाट यता गुन्द्रेङ आउनु उसबाट बस पार्क यो हाकिम चोकसम्म 3 किलोमिटर थियो।
के गर्ने हो सर, लाग्ने हो सौरातिर?
जाउँ न त, के भाइले त भाइ थपाउँला।
ल भाइ, हामी दाजुभाइ वार्ता गरौँ भाइसँग।
भाइले
उता उता गएर हान्नु न, परसम्मको आउँछ।
भाइ बस न, मैले पनि सकिन्न
तपाईँहरू चाहिँ यहीँको स्टाफ हुनुहुन्छ?
हामी पोखराबाट।
हेर।
कोशराजजी, तपाईँलाई कस्तो लागिरहेको छ पहिलोचोटि आउनु भएको छ यो 20 हजारी तालमा चाहिँ?
रमाइलै छ, डुलिराखिएको छ, हेरिराखिएको छ।
के चाहिँ चिज तपाईँलाई रमाइलो लाग्यो यो ठाउँमा चाहिँ?
अब यो तालको यो अब हरियो जङ्गल नै रमाइलो छ र जङ्गलको अब बिचमा ताल छ।
हजुर,
अब यो तालको किनारमा गोहीहरू सुतिराखेको छ, त्यही हेर्नलाई दृश्य रमाइलै छ।
गोहीहरू देख्नुभयो।
हजुर,
अनि हामी यसपछि सौराहातिर नि जाने प्लान बनाउँदैछौँ। सौराहा के गर्छौँ हामी, जान्छौँ?
अब सौरा मिलेसम्म सौरा निक्लिन सकिन्छ।
सकिन्छ है। झन् तपाईँलाई रमाइलो लाग्यो ठाउँ
हजुर, जस रमाइलो छ ठाउँ।
होइन त?
हजुर, एउटा हरियाली जङ्गलको बिचमा ताल छ, तालको छुट्टै जुनको तालको जुन रिफ्लेक्सन छ त्यो अब परावर्तन त्यो पनि एकदम राम्रो छ हेर्नलाई।
छ तालमा होइन, तालको छुट्टै फेरि यसको रिफ्लेक्सन जुन आएको छ नि, यसमा चाहिँ बोटिङ गर्न पाइदिएको भएदेखि अझै
अझ सुनमा सुगन्ध हुन्थ्यो।
त्यो भन्ने जस्तै हुन्थ्यो।
त्यो चाहिँ अब अलिक होला यहाँको विभिन्न
अब त्यो चाहिँ एलाउड रहन्छ अथवा रहेनछ त्यो सुविधा चाहिँ
भौतिक कारणहरू होलान्, त्यस्तो केही कारणहरू होला र अब अलाउड भएन।
भौतिक कारण हुन सक्छन्।
त्यो पनि भइदिएको भए अझ राम्रो हुन्थ्यो।
म हजुर हजुर अझै यो पर्यटकीय हिसाबले यहाँनिर एउटा चाहिँ होटल जस्तो होइन, त्यो भइदिएको भएदेखि चाहिँ अझै पर्यटकहरू चाहिँ
अझै पर्यटकहरू चाहिँ अलिक आकर्षक हुन्थ्यो होला, एउटा बिजनेसको हिसाबले पनि अलिक चल्थ्यो होला। त्यो पनि अब त्यो पनि छैन।
त्यो चाहिँ गर्नुपर्ने जरुरी छ होइन।
त्यो चाहिँ एउटा गर्नुपर्ने अलिकति जरुरी देखियो, किनभने एउटा रिसोर्टहरू यसो बसेर यसो नास्ता सास्ता गर्ने ठाउँ त्यो भयो। अब त्यसको बारेमा के छ
तर यो जङ्गलको बिचमा भएर पनि होला सायद त्यो होटलहरू खोल्नलाई।
सायद अब त्यो हुनसक्छ जङ्गलको बिचमा भएर पनि होला, या चाहिँ अब एउटा निकुञ्जको भित्र पनि पर्ला। त्यो अब के छ त्यो प्रावधानहरू, त्यसलाई मिलाएर गर्दा सक्दा अलिक राम्रो हुन्थ्यो जस्तो लाग्यो।
गोही चाहिँ एउटा चाहिँ गोही हामीले देख्यौँ त्यहाँनिर।
एउटा गई त्यहाँनिर देखियो,
उतापट्टिको काठ हो कि गोही हो त्यो उतापट्टि छेउको
त्यो पनि गई नै हो कि जस्तो, तर होइन रहेछ, त्यो काठै हो।
होइन है?
त्यो चाहिँ काठै हो, काठ हो। र ताल पनि त्यताबाट चाहिँ अलिकति पुरिया हो कि झार जङ्गलले जस्तो छ।
यो कति जति गहिराइ होला कि बुझ्नुभयो विषयमा?
यो विषयमा अब अलिकति डुल्न हो, खासै केही बुझिएन, बोर्डमा नि केही लेखिएको देखिएन, खासै बुझिएन त्यसको लागि चाहिँ।
डुल्न है, त्यो बोर्ड पनि लेखिया रहेनछ। ओके होइन त, दुई दुई सयमा घुम्नु पाए ठिकै थियो नि एकदम।
हजुर हुन्छ हुन्छ हुन्छ, के भयो,
अब भाइसँग गफ गरौँ। अब भाइ कता गयो? अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो बताइदिनुहोस्
मलाई रमाइलो लाग्यो, शान्त छ वातावरण, हरियाली छ जताततै।
है। तपाईँ नि पहिलोचोटि आउनु भएको छ नि यो ठाउँ होइन?
हजुर पहिले
म पनि, तपाईँ म हामी तिनैजना चाहिँ पहिलोपटक चाहिँ यो ठाउँमा आएको त रमाइलो लाग्यो। अब अझै सोह्र निस्कौँ, कति कतिको रमाइलो हुन्छ है।
रमाइलो छ। हजुर काठमाडौँको कोलाहलभन्दा यहाँ शान्त वातावरण छ,
हजुर
हरियाली, पानी पनि सफा।
यसमा यो ठाउँमा चाहिँ सफा पानी होइन, हराभरा शान्त, त्यही रमाइलो छ।
हजुर
हाम्रो गुरुजी भाइ चाहिँ कहाँ जानुभएछ?
लागिसक्यो
ए जरायो भाटामा त बाघ पनि हुन्छ है, यसो दाउ गरेर आउँछ मान्छे। जरायो देखियो भने त पहिलो अब जङ्गल सफारी गर्दाखेरि। ल जाउँ।
त्यो ब्याट्री कति दिन्छ?
E5 यसबाट त मैले 1 घन्टा 2 घन्टा रेकर्ड गरेर आउँछु।
5 सजिलो है, नेवारलाई हेर्नु परेन।
सजिलो छ धेरै नै। न्युज यहीँबाट हो मेरो।
त्यसै गर्नु।
एफटिपी पनि यसैमा छ,
ए
एडिट पनि एडोब प्रिमियर क्या त्यो पनि छ यसमा।
ए डाउनलोड, एन्ड्रोइड एप डाउनलोड गरेको
एन्ड्रोइडमा युज गर्नु भएको छ, काम चलाउ हुँदो रहेछ।
होइन। अहिले आएको एन्ड्रोइड हो, उनीहरूको धेरै कुराहरू हुन्छ क्या, गर्न त्यो अल्छी मार्ने हुँदैन।
16 GB छ इन्टरनल मेमोरी, ठिक छ क्या।
16 जिबीमा 7-8 जिबी त खाइहाल्छ।
के हो खै, कता हो खै?
ऊ त्यहाँ ऊ चरिरहेको है एउटा त्यहाँ, ऊ दुइटा तल।
एउटा चाहिँ देखेँ मैले,
सानो बच्चा रहेछ, सानो रहेछ।
यसरी तल हेर्नु।
यताबाट पनि रहेछ हेर्दैछु।
बाघ हेर्नु
जरायो दुइटा जरायो देखियो,
यहाँदेखि नै जरा आयो,
ऊ के रहेछ बँदेल,
बँदेल बँदेल
बँदेल है।
बँदेल।
राइट, एकछिन यसलाई जुम गरेर हेरौँ, बँदेल होइन त। ल ठिक छ।
यहीँ पनि रुख हल्लाइरहेको छ, यहीँनिर हल्लाइरहेको छ।
यो पनि हल्लिरहेको कि अब केले हल्लाएको थाहा छैन।
के चलिरहेको छ त्यहाँ पनि?
देखाउने टोली रहेछ, देखाउने टोली। नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। ओके, ए बँदेल त यहीँ रहेछ।
यहीँ रहेछ कि
जाउँ जाउँ ल, बँदेल खासै धेरै ध्यान नदिउँ।
मासु खाउला
मासु त
यहाँ पाइने बँदेल जरा
बँदेलको मासु हो यो छेउछाउमा आएकोलाई सोध्नुपर्छ, उनीहरूले राखेका हुन्छन् कि
बङ्गुरमा दिन्छन् होला नि।
होइन। हामीले बँदेलै हुन्छ, हामीले खानु पऱ्यो भने एक हप्ता अगाडि भनेर अनि बल्ल आइपुग्छ मासु।
बँदेल नै हुन्छ। कति लिन्छ किलोको?
1200 रुपियाँ किलो।
बाटो हिँड्न दिँदैन होला है।
बन्द हुन्छ। कस्तो खालको घर।
यहाँ जङ्गली हात्ती पनि त होला नि होइन?
जङ्गली हात्ती त खोइ यहाँभित्र चाहिँ छैन होला।
उतापट्टितिर होला।
भयो भनेको बच्चालाई जङ्गली बच्चा सबै लिएर गएर उसो घर बलुवा बनाउँछन्।
यहाँ ठुलो देखिने भनेको चाहिँ गैँडा त होला। देखियो भने बाघ हो।
गैँडा देखिएला त हो नि।
गैँडा पनि देखिन्छ हात्तीमा चढ्यो भने।
हात्ती हिँड्ने नि यही बाटो हिँड्ने त हो नि होइन?
यही बाटो हिँड्ने, यही बाटो हिँड्ने हात्ती हिँड्ने नि।
भित्र भित्र हिँड्दैन?
भित्र सानो सानो पात हुन्छ, जोडेर आउने पछि यहीँ आउँछ क्या। दुई टुवे ह गैँडा हात्ती हिँड्ने ठाउँमा दुई ठाउँ छ क्या।
नजिक रहेछ।
यो चाहिँ नजिक रहेछ है, ओरिजिनल देखियो ल।
उतापट्टि ठुलो छ।
यतापट्टि। जाउँ।
यताबाट चाहिँ 20,000 तालको वल्लो घुमिन।
अँ, त्यही घुमेको हामी।
ए ए
घुमियो मजाले। यहीँको यहीँ आउनुपर्ने केटोहरू है, फनक्कै घुमेर आयो नि।
फन फन फन
आहा।
नाम बोकेर नामलाई बोकेर जान।
चितवनको पुरानै हो। गेट छ अरे नि एउटा, कता हो? हात्ती प्रजनन केन्द्र भनेर भन्थ्यो कि। ओ हात्ती देखियो है, देखियो हात्ती।
हेलो हेलो हेलो, म त यता चितवनतिर छु सर, नमस्कार। भएन, यहाँ आज हाम्रो गौतम सरको बिहे थियो अनि जन्ती। ल ल सर, ल ठिकै छ। अब भोलितिर आउँछु होला काठमाडौँ, अनि पर्सितिर भेटौँला नि सर।